Hello guys, welcome to new day new vlog. टक्क लगाएर स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा होइन। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ धेरै पछि भ्लग लिएर आएको छु मैले चाहिँ होइन। टक्क लगाएर हेटौँडा जाँदैछु म चाहिँ होइन। टक्क अनि बुढाबुढी छोरी भएर हेटौँडातिर लाग्यो आज हामी चाहिँ। अनि यो दक्षिणकाली हुँदै जान्ला हो, फर्पिङ हुँदै जान लागेको हेटौँडा। अहिले चाहिँ कहाँ आइपुग्यो यो थाहा नै छैन। हामी बल्खुबाट थोरै भित्र छिर्यो, भर्खर धेरै भित्र छिरेको छैन। अनि चोबार कट्यो हामी भनौँ न, चोबार कट्यो। अनि बिस्तारो जाँदैछु हामी, आनन्दले चिलमा जाने हो होइन, केहीको हतार छैन। अहिले कति बज्यो भने अहिले 12 बजिसक्यो होला। अनि हामी चाँडै निस्किन्थ्यो म, तर उता नौबिसे धादिङ गएर आयो नि त, अनि त्यही भएर नि ढिला भयो। धादिङ गएर आयो बिहान उठेर, त्यसपछि ढिला भयो, यति बेला भयो। खाना नि खाएको छैन मैले चाहिँ होइन, अब परतिर गएर खानुपर्ने हुन्छ। अहिले भोक पनि लागेको छैन होइन, भोक लागेको छैन भने लाग्ला लाग्ला जस्तो भइरहेछ भनौँ होइन। के गर्नु, गाह्रो छ नि गाह्रो। कति टाइम लाग्छ केही थाहा छैन होइन, बाटो पनि थाहा छैन खासै, कताबाट गइन्छ के गरिन्छ केही थाहा छैन, गाह्रो छ। कुलेखानी हुँदै जान्छु होला जान चाहिँ। अनि यस्तो पाराले त लाग्छ होला हौ 5-6 घन्टै, गाह्रो छ नि यार कडा। यतातिरको भ्लग चाहिँ मैले ल्याएको नि छैन होइन, अनि त्यही भएर नि टक्क आज चाहिँ फोनबाटै गरेँ भ्लग होइन। यो मेमोरी हाल्न नै ऊ भयो क्या, मेमोरी झिक्ने ऊ नै भएन क्या, पिनै भएन। फोनमा छ मेमोरी चाहिँ, अनि क्यामेरा नै थियो थिएन त, अब पिनै भएन क्या। अनि त्यही भएर नि फोनबाटै गरिदिएको मैले चाहिँ आज होइन, टक्क लगाएर फोनबाटै हानिदिएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, टक्क लगाएर सो ड्याङ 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 सब्सक्राइब हानिदिनु पऱ्यो क्या कडा हो यार, केटाकेटी हो। टक्क लगाएर सब्सक्राइब हान्नु पऱ्यो, अनि पो मजा आउँछ त मजा। को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार छ, त्यो चिलमा जानुपर्ने हुन्छ होइन, टक्क लगाएर। अनि भोलि घुम्छु म, आज जाँदैछु होइन, भोलि दिनभरि भने भोलि एक दिन घुम्छु, अनि पर्सि चाहिँ म काठमाडौँ फर्किन्छु होइन, किनकि काम पनि छन्। ल हामी चाहिँ टक्क खै कता कता आइपुग्यो यार होइन। अब बाटो हेर्नु थाहा नभएपछि अब के गर्नु, गाह्रो छ। छोटो छोटो क्लिप लिन्छु म चाहिँ होइन, मेरोमा चाहिँ स्टोरेज फुल छ फोनमा, अनि त्यही भएर नि छोटो छोटो क्लिपहरू लिन्छु म। गाह्रो छ नि गाह्रो। यतातिर त बरु आइरहेको मान्छे हो होइन, आइरहेको ठाउँ हो यतातिर भनेको त। अब उता उता हेटौँडातिर गएको छैन, अनि उता उताको चाहिँ भिडियो अलि धेरै क्याप्चर हान्छु म होइन। के गर्नु, गाह्रो छ नि। यता चाहिँ तातो तातो हुँदो रहेछ, दिउँसो भएर नि होला, नत्र बिहान धादिङ जाँदा त यस्तो चिसो भएको थियो कि यस्तो चिसो होइन, कुरै नगरौँ चिसोको त डेन्जर चिसो भएको थियो धादिङ जाँदा चाहिँ। त्यो भिडियो पनि भएको छ कि छैन यार। फोन हाल्यौँ।
ल कडा हो हाम्रो चाहिँ बिजोग भयो यार बाइकको यो सक कराएर, सक हो कि के कराएर होइन, धेरै नै बिजोग भयो। कराक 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 कराइरहेछ। अब यसरी बिस्तारो गएर कहिले पुग्ने हो, कहिले पुग्ने हो थाहा छैन यार।
सानो
सगै करा हो भन्छन्, के भयो के भयो यार बाइकै तनाव भयो तनाव। कडक कुडुक कडक कुडुक,
अल्लाह ससुराल के भन्छ थाहा पारे।
अह कडक कुडुक कडक कुडुक कराउँछ यार। के भयो के भयो बाइकै त सगै दब्या जस्तो लागिरहेछ मलाई। टेन्सन भयो यार म्याक्स, तनाव भयो तनाव। के हेरेर पुग्ने होला हेटौँडा यार साला। हेटौँडा यतातिर त वर्कसप नि बल्ल बल्ल भेट्यो, अब केही प्रब्लम हुँदैन भनेको छ हेटौँडा पुग्दा। अब हेरौँ हेटौँडातिर गएर बनाउनु पर्ने हुन्छ बाइक होइन। फोन बेरिङहरू पनि ठिक छ अरे, फेरि के करायो करायो। भाइको ससुराली जाने ठाउँ आइपुग्न चाहिँ लाग्यो होला, छैन थुप्रो जानुपर्छ जस्तो लागेको थियो अझै।
शीत हो कि
शीत होला नि, बाइक बिग्रेर तनाव भइगयो नि यार, ल्याङ भइगयो नि।
साग हेर्नु नि।
के कराइरहेछ कराइरहेछ। यो बाटोहरू त पिचै भएको थिएन हामी आउँदा। 26 किलोमिटर हिँडेछ भर्खर त हामी। सगै हो सगै करा हो यो, तर कराउन चाहिँ सगै के भयो के भयो तनाव यार, पैसा नभए बेला तनाव हुन्छ। बिस्तारो जानुपर्ने हुन्छ, झन् बिग्रिरहेछ बाइक पनि होइन। सेतो घर आइपुगेछ हामी चाहिँ, सेतो घर कुलेखानी आइपुग्न लाग्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। ए 20-25 को स्पिडमा आइरहेको छु, 30 बढीमा 50 को स्पिडमा होइन, किनकि बाइक अलि साथ दिइरहेको छैन मलाई। कहाँबाट आउँछ बाइकले साथ दिएन हेटौँडा जानलाई। अब के गर्नु, गाह्रो छ नि, हेटौँडै गएर बनाउनु पर्छ। गाह्रो छ गाह्रो केडा हो। यो त चाहिँ वर्कसप टन्नै रहेछ फेरि। अब होस् उतै गएर बनाउला, हेटौँडै गएर। अब सबै प्रब्लम हो भनेर थाहा भइसक्यो पो अब। के छ बाटो चाहिँ डेन्जर हो यार, जङ्गलै जङ्गल टक्क लाएर। हाम्रो बाइक यस्तो भएको थिएन है अहिलेसम्म, बिग्रेको थिएन अहिलेसम्म त, बिग्रेको थिएन, यसरी बाटोमा धोका दिएको थिएन। आज चाहिँ के भयो यार, बाइकलाई तनावै बनाइदियो नि, क्र्याक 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 crack कराइरहेको छ यार। तर केही छैन, बिस्तारै जानुपर्ने हुन्छ, आफ्नै त हो नि तरिकामा होइन।
छोरी छैन, पसल पनि छैन रहेछ।
यता त केही छैन भने
गाउँबाट किन्ने।
अब गाउँमा पुगेर किन्ने होइन सरी, हेटौँडा गएर बजार गएर किन्ने बजार। बिहारतिरको गाडी धेरै आउने यतातिर त यार, बाहिर इन्डियाबाट आउने गाडीहरू चाहिँ धेरै आउने रहेछ यतातिर यार। इन्डियाबाट टक्क यतै घुम्न आउने होला नि त। टनननननन होइन। आहा, क्या चिसो हावा लाग्यो है। अब यो डाँडा कटेपछि फेरि तातो आउँछ।
भैँसी मङ्की मङ्की अहिले ऊ पर
कि आम्मै, यस्तो बाटो जानुपर्ने तलै
तल कि तेर्सो।
तलै तल छ नि, के को तेर्सो भने खै तेर्सो हो कि तेर्सै हो जस्तो छ, तल त होइन रहेछ
हजुर जाने
दाजुभाइ।
बग्नै छोरीको।
ल टक्क लाएर हामी चाहिँ देउरालीबाट नि हिँडिसक्यो खानासाना खाएर होइन। अहिले चाहिँ कति भयो भने कति 2:30 जति भयो होला सायद। देउरालीबाट खानासाना खाएर टक्क लाएर टन्न भएर हिँड्यो। अब हेटौँडा फरार हेटौँडा हान्नुपर्छ, कति टाइम लाग्छ केही पनि थाहा छैन। बाइक चाहिँ अझै पनि कराउन छोड्या छैन। ताना तान स्याउली बजारमा। आहा, खाना अलिक बेसी खाइएछ कि क्या हो यार, पेटै चरक्क हुन्छ त। खाना अलिक बढी भए जस्तो छ।
चिसो खानुपर्छ नि त अनि।
खाना त ठिकै खाओ, अलिक बढी हुन्छ भनेर के थाहा।
खान्छ छोरी चिसो। पानी ल्याउँछ दिपेको खाने खानु
बेसी पुग्न 20 किलोमिटर भनेपछि उता हेटौँडा 5 किलोमिटर, 5-7 किलोमिटर होला। भनेपछि त धेरै बाँकी त रहेनछ। अब 25 किलोमिटर, 25-30 किलोमिटर होला अन्दाजी होइन। अब धेरै टाढा त रहेनछ। अब 1 घन्टामा त मस्त पुगिन्छ होला भनेपछि
1 घन्टा 2 घन्टा जति चाहिँ
लाग्दैन। अब बेसी पुग्नलाई अब जम्मा 20 किलोमिटर रहेछ।
पुग्न।
बेसी बेसी त्यही बेसी भने हेटौँडाभन्दा अलि यता।
खोइ चिसो झर्छ है रोडमा, कहाँ राखेको यो केटीले?
चिसो झर्छ, मम्मीलाई राख्न दिनुहोस्,
मम्मी समाउँछु भनेको छुनाइ दिँदैन।
छुनै नदिएको हो। ल ल ल, होस् होस् होस्।
नचढाइ छोरी, यहाँ बाटो
ताना तान ऊ त्यो डाँडा हो कि भीमफेदी भने, ऊ त्यो पिपलको रुख जस्तो भएको ठाउँमा होला कि।
ब्रेक थिएन अरे यार, ब्रेक थिएन अरे
हाँ? लिप्जु।
कसमका।
खानङ सोलो अनि।
ब्रेक उजु त अब के छु लेप्सीमा नु
खानङ चिलो अनाम।
सिबक लानु अरे यार।
उत्र छाउर चिलो बा।
ब्रेक थिएन अरे यार, ब्लादन सुपमा चाहिँ एकछिनमा यार। थट ब्रेकै फेल भयो हाम्रो चाहिँ होइन। टक्क लाएर धन्न स्पिड हिँडेको थिएन यार। आम्मै च्याको लाग्थ्यो नि दिवारे यहाँ तिग्लो लुच लेप्सी। हाँ आम्मै धन्न कसले आमा, धन्न म बिस्तारै हिँडिरहेको थिएँ। स्पिड आएको भए यो ओह्रालोमा ब्ल्यासै जान्थ्यो यार। ब्रेकै मठै। एनएसको प्रब्लम चाहिँ यही भयो है त ल केटा, ब्रेक चाहिँ लाग्थ्यो यादिरहेको हुन त अरे।
खानङ बस्नु
ब्रेकको ऊ नै ए है आएलै गइसकेछ यार, ब्रेकको
कहाँ बसेको यो केटी?
तनाव भइगयो नि यार।
सोको आज अनि
ए यहाँबाट फालेछ आइल सिलहरू, यो भाँडै फेर्नु पर्ने भयो अब यार, तनाव भयो यार।
बिग्रियो नि हाम्रो बाइक, अब के गर्नु? यहाँ फोहोर रहेछ अब के गर्ने र अनि अवसर त कहाँ कहाँ होला।
ए बाइकले तनाव दिए थट। ल टक्क लाएर मेरो चाहिँ बाइकमा ब्रेक पनि छैन होइन, ब्रेक फेल भइसकेको छ। अनि बुढीलाई चाहिँ एउटा बाइक रोकेर पठाइदिएको छु भीमफेदीसम्म। अनि म चाहिँ हिँड्दैछु एक्लै, बिस्तारो जानुपर्ने हुन्छ म चाहिँ, किनकि मेरोमा ब्रेक छैन। जसलो मौसममा जानुपर्ने हुन्छ, तनाव भइगयो नि यार। छ्यामा ब्रेकै छैन क्या बाइकमा, अब बिजोग भइगयो नि। पछाडिको त थोप्पै छैन क्या, थोप्पै ब्रेकै होइन। तनाव भो कडा हो, तनाव भो। अगाडिको पनि दिसै हो। यो एनएसमा प्रब्लम चाहिँ यही हो क्या मेरो चाहिँ, किनकि अब नलाग्ने नै भयो। मेरो डब्बा फुटेको थियो अनि त्यो ब्रेक आयलहरू नै गइसक्यो क्या, सबै ब्रेक आयलहरू चाहिँ सब फालिसकेछ, ब्रेकै नलाग्ने भइरहेछ। अब तलतिर गएर डब्बा सब्बा फेरेर ब्रेक आयल हालेर हिँड्नुपर्ने हुन्छ। के गर्नु, तनाव छ यार। थ्याट। काठमाडौँदेखि हेटौँडा पुग्दै ब्रेक फेल, हेटौँडा नपुग्दै ब्रेक फेल हुने भयो। अनि तनाव हुँदैन त, तनाव फ्याट। उकालो भए त ठिकै हुन्थ्यो, ब्रेकै चाहिँदैन थियो खासै, ठिकै हुन्थ्यो। अब ओह्रालोमा त ब्रेक चाहिएको टेन्सन हुन्छ नि। यसै बिग्री त्यसै बिग्री, थोप्पै छैन ब्रेक पनि यार। छ्या, 1 किलोमिटर अब बिस्तारै जानुपर्ने हुन्छ। के भन्नु, बाइक त त्यहाँ धुस्नै बिग्रियो यार, खर्च त डेन्जर निकाल्ला जस्तो छ यार बाइकले। तनाव छ है तनाव। एक गियरमा ख्यार ख्यार गर्दै जाने हो, अब के गर्नु यार, उपाय छैन, ब्रेक पनि छैन, तनाव पो भएको छ त तनाव यार। म यसै बिग्रिएँ, म त्यसै बिग्रिएँ। धन्न लिफ्ट चाहिँ दियो त्यो दाइले होइन, ठिक छ, यतिको चाहिँ हुनुपर्छ। सिङ्गल आउनु भएको थियो त्यो दाइ, अनि टक्क यसो रोकिदिएको, रोकिहाल्नु भयो होइन। ठिक छ ठिक छ, त्यतिको हुनु पऱ्यो नि होइन, पर्दाखेरि यसो सहयोग गर्न पऱ्यो नि। ए है, पैसा नभई पैसा थिएन होइन, बनाएको पनि थिएन, यो ब्रेकको डब्बा फेरेको थिएन होइन, आज फेर्ने भयो। अब के गर्नु, तनाव छ हौ यो चाहिँ।
पेप्सी खोलामा एउटा बाइकले हानेर भाग्दाखेरि फुट्यो हो त्यो चाहिँ डब्बा चाहिँ होइन। अनिखेरमा के गर्नु अब, त्यति बेला त्यसलाई भेटेन, अहिले आफूलाई तनाव हो। धन्न बिस्तारै थियो म होइन, रोकिया थियो बिस्तारै थियो, जे होस् धेरै ठुलो दशाबाट बाँचेछ भनौँ। माथिबाट स्पिडै आइरहेको थियो, अनि छोरीलाई वाक आयो अरे भनेर रोक्यो। त्यसपछि रोकेर यसो बाइक उ गर्छु त ल ब्रेकै लाग्दैन, तनाव होइन। बुढीहरू चाहिँ अगाडि अगाडि छ। म यसै बिग्री म त्यसै बिग्री, मेरो दिल मेरो दिल चोर्नेमा मुद्दा हालिदिन्छु। त्यसै बिग्री, ब्रेक त थोप्पै छैन यार छन पनि, अनि तनाव भइहाल्छ नि यार, टेन्सन हुन्छ नि टेन्सन। हे हेटौँडा कता होला त अब यार? ए यतै रहेछ त, मैले उता नि बाटो छ जस्तो लागिरहेको। त्योभन्दा ठुलो खै त कता छ त वर्कसप यार? कता छोड्नु भयो त दाइले? लैजाऊ। यो डब्बा छ होला, ब्रेक आइलको डब्बा। ब्रेकै गयो क्या यार। त्यो कस्तो सेटै भने हेरौँ त।
The Bluetooth device is ready to pair.
ल अब बाइक बनाएपछि भेटौँला, छ कि छैन होइन। ल हामी चाहिँ टक्क लगाएर बाइक पनि अब ब्रेक चाहिँ बनाएर हिँड्यो, अनि यो सक कराएको चाहिँ अब बनाएको छैन होइन। हेटौँडातिर गएर बनाउनु पर्ला, भ्याए आज नभ्याए भोलि। ब्रेक चाहिँ बनायो, अनि तैपनि त्यो उयो पाइपहरू चाहिँ फेर्नुपर्छ टक्क लाएर। अनि के गर्ने यार, बिजोग छ बिजोग। यहाँ आएर बल्ल तल्ल यताउति गरेर बनाएर सकाइयो। अब जानुपर्ने हुन्छ सर। अझै 23 किलोमिटर छ अरे भीमफेदीबाट चाहिँ हेटौँडा। अनि अहिले चाहिँ कति बज्यो होला भने अहिले कति बज्यो भाइ? 3:30 भयो अरे अहिले चाहिँ होइन। अब हामी 4 बजे त 4:30 बजे त पुग्ला भनौँ, अब बिस्तारै नै जाने हो होइन। ब्रेक अझै पनि राम्रोसँग कडा लागेको छैन, नरमै छ ब्रेक। ब्रेक नरमै लागिरहेछ अहिले पनि, कडा चाहिँ लागेको छैन होइन। त्यसैले नि बिस्तारो जानुपर्ने हुन्छ ठिक्क 40-50को स्पिडमा। गाह्रो छ यार, त्यो बाइकले पनि के साह्रो धोका दिएको हौ। हेटौँडा आइपुगेपछि के हुँदैछ यो हेटौँडामा, नआइज भन्ने है क्या मलाई यार हेटौँडातिर त।
रहेछ यार उसमा पुग्न त, बेसी पुग्नलाई, बेसी पुग्न 10 किलोमिटर अझै आम्बो। हामी त त्यहाँ माथिबाट त भनेपछि कति जम्मा 10 किलोमिटर हिँडेछ यार, माथि खाना खाएर 10 किलोमिटर जम्मा होइन। हैट, अनि यस्ता नि हुन्छ त, हुन्छ त।
के भयो भनेको?
हाँ
छोरी के भयो?
यो ब्रेकको डब्बा चाहिँ बाहिर नपाउने रहेछ होइन, सोरुममै जानुपर्ने रहेछ, सोरुमतिर चाहिँ पाइँदो रहेछ। अनि कति पर्दो रहेछ सोरुमतिर, यसो जानुपर्छ बजाजको सोरुमतिर। अब भ्याए आज त भ्याउँदैन होला सायद, गाह्रो पनि भइरहेछ, भोलि बनाउँछु होला बाइकहरू चाहिँ। के गर्नु गाह्रो छ नि यार,
झर्छ के? यो मम्मी त्यसमा मम्मी।
तनाव छ तनाव यार। हे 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 हे
भर्खर आउने बेलामा यही हो गाडी बिग्रेको। गाडी बिग्रेको यहाँ पनि त्यहाँ माथि बस्छु।
भोलि चाहिँ टक्क लाएर के भन्छ, के भन्न लाग्थ्यो, भोलि चाहिँ टक्क लाएर होइन हेटौँडाको ब्लग आउँछ। आज बेलुकै अब एडिट गर्न भ्याउँछै भ्याउँदैन यो हेरौँ होइन। भोलि चाहिँ मस्त हेटौँडातिर घुम्नुपर्छ, कता कता हुन्छ। अनि पर्सि चाहिँ बिहानै काठमाडौँ चलिदिनु पर्ने हुन्छ, तर बिहानै त जान नसकेला कि भन्ने पनि छ। अब किनकि चिसो हुन्छ नि त बिहानै हिँड्नलाई नि। कोहीले भन्छ सक कराएको भन्छ, कोहीले भन्छ ब्रेकको ढिको कराएको भन्छ, के भन्छ भन्छ यार। मलाई चाहिँ सक कराएको जस्तो लाग्छ होइन। हेटौँडाको भाटभटेनी नि यस्तो बनाइदिएछ, हेटौँडाकै त होला नि यो होइन, यही त होला नि हेटौँडा। अब के गर्नु गाह्रो छ, मलाई त थाहा पनि छैन होइन, मलाई त थाहा पनि छैन, हेटौँडै होला सायद, हेटौँडा छिर्यो होला हामी होइन। टक्क लाएर अब भाइब्स हेर्दा त्यस्तै त्यस्तै लागिरहेछ, अब बजार चाहिँ पुगेको छैन होला कि खै केही थाहा छैन होइन। टक्क लाएर अनि क्या चिसो लागेर होला क्या, अब क्या बात गरौँ रे होइन, टक्क रुगा लागेर चिसोले होला क्या सिँगानहरू आइरहेको जस्तो भइरहेछ क्या, कस्तो कस्तो भइरहेछ होइन। टक्क लाएर ठिक छ। अब हेटौँडा बजार आइपुगे जस्तो छ। कस्तो घामको लाइट आइरह यार उताबाट, आम्बो यतापट्टि त।
यो आप्पा चाहिँ आइपुग्यो।
हेटौँडा बजार यही होला होइन, बुद्ध चोक होला होइन,
अलिक माथि नै होला।
यो होला नि बुद्ध चोक। अब यताबाट कता जाने हामी?
हिँड्नु न माथि नै जानु।
सिधै माथि जानुपर्छ,
अलि माथि गएर यस्तो साइडबाट जानु सोध्नु
लिन आउने होला नि त दिदी, कल गरेर सोध्ने होइन कि घरमै पुग्ने? यस्तो जाम हुन्छ हेटौँडामा नि।
हुँदैन जानु। रिक्साहरू धेरै, रिक्साहरू धेरै।
हँ यस्तो यस्तो गाडीहरू सुन्तला भोलि बसेर खान कि अहिले बसेर खान?
सुन्तला लानुपर्ने, छोरीलाई केही त लानु पर्यो नि त।
के लाने?
यो सुन्तला र केरा केही लानु पर्यो।
ल
बाहिर बाहिर
ल हामी चाहिँ कता कता आइपुग्यो केही पनि थाहा छैन होइन। मलाई चाहिँ टक्क लाएर अब बुढीले बोकेको छ यता यतै हो भनेर सरर हिँडेको छु, तर बाटो चाहिँ दामी लाग्यो होइन। मलाई चाहिँ बवाल लाग्यो बाटोहरू चाहिँ, आज क्या दामी रहेछ ठाउँ चाहिँ। अब हेरौँ बुढीले यतै भनेछ, अब कता कता पुगिन्छ के गरिन्छ थाहा छैन मलाई, कहाँ कहाँ पुगिन्छ यार। आहा।
ज्यानहरू पनि धेरै गलिसक्यो आज यार। छु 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 चिसो। खानाङ ए खै ङाला चाहिँ खानाङ दोजी खै ङाला पनि ताइला चाहिँ हो ङा खानाङ नु देप। निन्द्रा लाग्न थालिसक्यो यार। बाटो चाहिँ दामी यार हेटौँडातिर यार, यस्तो गल्लीहरूको बाटो पनि क्या बबाल बबाल क्या। बस पनि जाँदो रहेछ त हौ। ऊ मुना मदन भनेर लेखाएको छ, दिदीको घरको नाम पनि लेखाएको रहेछ, दिदीको नाम पनि।
माथिबाट गाडीहरू आउँछ, माथिबाट गाडीहरू आउँछ,
आउँदैन।
आउला भने क्या आउला।
कता हो? फर्किने बेला बाटै जान्दैन अहिले। कता हो अब? ऊ रोड उता नि छ, सिधा छ, सिधै हो। यतै हो। ल यार भिडियो आजलाई यतैतिर टुङ्गाइदिनु पर्ला जस्तो छ होइन। अब कति बेला पुगिन्छ थाहा छैन, अब हेरौँ।